सरुवा रोगलाई चाहिँ यसरी क्याटेगोराइज गरौँ भन्न म रुचाएँ। एउटा चाहिँ झाडा पखालासँग सम्बन्धित, अर्को ज्वरोसँग सम्बन्धित, एउटा टोकाइ पनि छ, सर्पदंशन भन्छौँ त्यो खालको समस्या, र हावाबाट फैलिने जुन रुगाखोकी जस्तो।
हजुर।
यो यसरी चाहिँ हामीले वर्गीकृत गर्दाखेरि चाहिँ अझ सजिलो होला जस्तो लाग्छ। र यी सबै प्रकारको चाहिँ अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ।
अहिले आम रूपमा देखिएको भाइरल ज्वरो छ हैन, यो भाइरल ज्वरो चाहिँ कस्तो ज्वरो हो?
अब यो जुन भाइरल ज्वरो भनेको छ, यो आफैले यसलाई चाहिँ के सङ्केत गरेको भन्न सकिँदैन। एक शब्दमा भन्नुपर्दा भाइरसको सङ्क्रमणको कारणले हुने ज्वरो भन्ने बुझिन्छ, तर आम मानिसले यसलाई चाहिँ मैले बुझ्दाखेरि रुगाखोकीलाई भन्ने गरेको मैले पाउँदछु। अब यदि त्यो हो भने यसले इन्फ्लुएन्जा अथवा फ्लूलाई सङ्केत गर्न खोजेको हो र रुगाखोकी अहिले केही दिन यता त्यो पनि बढिरहेको चाहिँ हामीले पाउँदछौँ।
भाइरल ज्वरो र डेङ्गी पनि भएको छ नि त अहिले समाजमा, यो दुईटालाई चाहिँ कसरी छुट्याउने?
अब म एकदम सजिलो तरिकाले भन्छु, डेङ्गी भन्ने बित्तिकै दुखाइ, मैले कहिलेकाहीँ यो पर्यायवाची शब्द पनि भन्ने गर्छु, दुखाइ र डेङ्गु यो दुइटै लगभग एकै प्रकारले हुन्छ। कसैले कुनै अवस्थामा मेरो जिउ चाहिँ हड्डी भाँचिया जस्तो गरेर दुख्यो भने कसैले भन्छन् भने त्यो चाहिँ डेङ्गु हुन सक्ने सम्भावना बढी भयो भने, कसैले चाहिँ मेरो घाँटी खसखस गरिरहेछ, ज्वरो पनि आइरहेछ, खोकी पनि लागेको छ, जिउ पनि दुखेको छ भन्यो भने चाहिँ त्यहाँनिर गएर यो चाहिँ भाइरल ज्वरो अथवा हामीले इन्फ्लुएन्जा भनेर भन्ने गर्छौँ। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। होइन भने चाहिँ धेरै जसो चाहिँ सरुवा रोगमा चाहिँ लगभग लगभग लक्षणहरू उस्ता उस्तै मिल्दोजुल्दो हुन्छ। ज्वरो आउने, जिउ दुख्ने, खान मन नलाग्ने, यी कुराहरू त हुन्छ नि। तर मैले फेरि भने सजिलो तरिकाले कि असाध्यै जिउ दुखाइ छ भने पनि अरू लक्षणसहित दुखाइ एकदम छ भने त्यो डेङ्गु हुन सक्ने सम्भावना भयो। अनि खोकी यदि छ, घाँटी खसखस गर्छ, घाँटीको स्वरमा परिवर्तनहरू आएछ भने त्यो चाहिँ सर्वसाधारणले भन्ने भाइरल फिभर, तर हामीले चाहिँ यसले फ्लू अथवा रुगाखोकी भन्ने चाहिँ रुचाउँछौँ भन्नलाई।
डेङ्गीको लक्षणहरू चाहिँ के के हुन्छ?
डेङ्गुको लक्षण चाहिँ अब अघि हामीले कुरा गरिहाल्यौँ, असाध्यै जिउ दुख्ने, त्यसमा जोर्नी मांसपेशीहरू दुख्ने हुन्छ, आँखाको गेडी चाहिँ यो खस्ला जस्तो हुन्छ, ससाना बिबिराहरू देखिन सक्छ, खान मन नलाग्ने हुन्छ, मुख्यतया चाहिँ यी कुराहरू नै हुन्छन्।
हजुर, अनि यो डेङ्गी लागेको समयमा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन?
डेङ्गी लागेको बेलामा अब गर्नु नहुने भनेको चाहिँ मुख्यतः एकदमै जरुरी भनेको जथाभावी औषधि खानु भएन। यो केही दिनसम्म समस्या आउँछ, त्यसपछि आफै राम्रो भएर जान्छ। र अझ त्यसमा पनि विशेष गरेर जुन पेन किलर भन्छौँ हामीले, दुखाइ कम गर्ने, त्यो जथाभावी खानु भएन। तपाईँ हामीले समाजमा देख्छौँ कि यो फ्लेक्सोन भयो, ब्रुफेन भयो, एस्पिरिन भयो, यस्ता खालका जुन औषधिहरू छ दुखाइ कम गर्ने, त्यो खाइरहेको देखिन्छ, त्यो जथाभावी खानु भएन। प्यारासिटामल एउटा खान सकिन्छ, त्यो पनि चिकित्सकको परामर्शमा। र अब खानु हुने भन्ने कुरामा चाहिँ हामीले सामान्यतया भाइरल इन्फेक्सन हो, त्यो कारणले गर्दा झोलिलो चिजहरू प्रशस्त खाएर आराम गर्न चाहिँ हामीले सुझाव दिन्छौँ।
डेङ्गी, भाइरल ज्वरो अनि यस्तै हैजाहरू, अरू रोगहरू, सरुवा रोगहरू, यो चाहिँ कुन उमेर समूहको लागि चाहिँ बढी जोखिम हुन्छ?
सरुवा रोगहरू चाहिँ खास गरी ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका, गर्भवती महिला, रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरूलाई बढी हुन्छ। तर यसको मतलब यो पनि होइन कि खालि उनीहरूलाई मात्र होइन, अरूलाई पनि हुन्छ, तर विशेष गरेर यो समूहमा पर्नेहरू चाहिँ अलिक विशेष सतर्कता अपनाउनु पर्ने चाहिँ देखिन्छ।
डेङ्गी भएको बेलामा चाहिँ मेवाको पात खायो भने चाहिँ निको हुन्छ भन्ने पनि चलन छ हैन, यो खानु कतिको ठिक हो? अर्थात् हामीले चाहिँ कुन कुरा चाहिँ खानुहुन्छ, कुन कुरा चाहिँ खानु हुँदैन?
पहिलो कुरो चाहिँ मेवाको पातको बारेमा समुदायमा धेरै कुराहरू भएको पाइन्छ, कुराकानी गरेको पाइन्छ। यसको चाहिँ अब खान मिल्ने नमिल्ने भन्ने कुराहरू एउटा बहसको विषय होला। म अब अलिकति आयुर्वेदिक अथवा हर्बल स्पेसलिस्ट त होइन, तर म यो चाहिँ भन्छु कि यदि तपाईँहरूले कुनै पनि चिजहरू समुदायमा कसैको सुझावमा खाँदै हुनुहुन्छ भने कमसेकम तत्सँग सम्बन्धित, सो विषयसँग सम्बन्धित विज्ञसँग चाहिँ सल्लाह लिनुहोला। उदाहरणको लागि मानौँ अब हाम्रो यो एलोप्याथिक भनौँ, हाम्रो यो जुन मोडर्न साइन्समा अहिले तत्काल अब मेवाको पात खाएर एकदम निको हुन्छ त्यो हुन्छ भन्ने त छैन, तर यदि यसले अरू विधाहरूमा भनौँ वैकल्पिक यो मेडिसिन पनि छ होइन। त्यहाँ यदि केही गरी खान मिल्छ, त्यो राम्रो हुन्छ भन्यो भने तपाईँ आफैले होइन है, उहाँहरूको सल्लाह अनुसार कति मात्रा कहिले कसरी खाने भन्ने, किनभने सबैको त्यही हुन्छ, हाम्रो पनि दबाईहरू त्यही नै हो। तपाईँले जथाभावी आफ्नो मनले खाने होइन कि उहाँहरूको सुझाव, विज्ञको सुझाव, मैले फेरि पनि भन्दै कुनै कसैको अरूको जो पाए त्यहीको होइन कि विज्ञको सुझाव लिएर चाहिँ तपाईँले त्यही अनुसार चाहिँ अब अगाडि बढाउन सक्नुहुन्छ हो, त्यो अनुसार हो। यदि केही गरी चाहिँ राम्रोसँग काम गर्छ भने। तर हाम्रो जुन एउटा विधा छ त्यसमा चाहिँ जुन मोडर्न साइन्स मोडर्न मेडिसिन छ त्यसमा चाहिँ अब हामीले के यो मेवाकै पात खाऊ भनेर हामीले भन्ने चाहिँ गर्दैनौँ, किन भन्दाखेरि हाम्रोतिर चाहिँ त्यो छैन। मेरो अनुभव के थियो भन्दाखेरि चाहिँ पहिला पहिला मानिसहरूले योभन्दा 2 वर्ष अगाडि जुन बेला काठमाडौँमा एकदम ठुलो आउटब्रेक भएको थियो त्यो बेलामा मानिसहरूले व्यापक रूपमा मेवाको पात त खाए, ठिक छ, अब कतिपयले राम्रो गर्यो गरेन मलाई थाहा भएन, तर जुन तरिकाले खानुहुन्थ्यो नि उहाँहरूले कि त्यसलाई चाहिँ अब मिचेर एक एक ग्लास बनाएर दिनमा 3-4 पटक खाएर अनि अचानक बेहोस भएर उस्तै भएर किडनीमा समेत समस्या भएर विभिन्न अस्पतालमा गएको चाहिँ अनुभव छ हाम्रो। त्यसले गर्दाखेरि मैले फेरि पनि भने अब यसले कतिको राम्रो काम गर्छ गर्दैन अब हाम्रो विधामा पर्दैन। यदि गर्दो रहेछ भन्यो भने पनि तपाईँहरूले चाहिँ विज्ञको सल्लाह लिएर कति मात्रा कहिले कसरी खाने भन्ने कुरा जानकारी बिना चाहिँ तपाईँ आफैले चाहिँ नखानु होला, यो चाहिँ मेरो सुझाव।
डेङ्गीको मुख्य कारण चाहिँ के हो डेङ्गु लाग्नुको?
डेङ्गु त अब डेङ्गु भाइरस यो लामखुट्टेको टोकाइबाट सर्ने भयो। यसको 4 प्रकार हुन्छन् जो नेपालमा चारवटै छ, चारवटै सर्कुलेट भइरहेको देखिन्छ, जसलाई हामीले डेङ्गु 1, डेङ्गु 2, डेङ्गु 3 र डेङ्गु 4 भनेर हामीले भन्ने गर्छौँ, अथवा 1 2 3 4। र कस्तो हुन्छ भन्दाखेरि चाहिँ डेङ्गुको त्यो टाइप मध्येमा कुनै टाइपले पहिला उदाहरणको लागि डेङ्गु 1 अथवा 1ले चाहिँ तपाईँलाई कुनै समयमा सङ्क्रमित गरेको रहेछ भने एक बाहेक 2 अथवा 3 अथवा 4ले पुनः सङ्क्रमित गर्यो भने चाहिँ त्यो अघिल्लो समयको सङ्क्रमणको अवस्थाभन्दा कडा हुन्छ भन्ने गरिन्छ। तसर्थ हाम्रो लागि आगामी वर्षहरू पनि त्यही कारणले चुनौतीपूर्ण छ भन्ने हामीले भन्ने गर्दछौँ। र त्यसमा अब हामीले गर्न नसकेको भनेको लामखुट्टेको नियन्त्रणै हो। सम्भवतः डेङ्गुहरू देखिरहेको छ, तर अहिले पनि कसैले चासो नियन्त्रण गर्नको लागि लामखुट्टे नियन्त्रण गर्न या नष्ट गर्न खासै चासो दिएको नदिएको कि भन्ने त्यो खालको भान चाहिँ देखिन्छ।
यसबाट चाहिँ कसरी बच्ने?
डेङ्गुबाट बच्ने भनेको लामखुट्टेको टोकाइबाट बच्ने हो। लामखुट्टेको टोकाइबाट बच्ने भनेको लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरूलाई नष्ट गर्ने हो। त्यो भनेको खाल्डाखुल्डी जहाँ फालिएका टायर भनौँ न, यो गाडीका टायरहरू भयो, प्लास्टिकहरू भयो, अब त्यो गर्नको लागि चाहिँ अब एकजना मात्र भएर पनि भएन, भनौँ न जनता र सरकार दुवै मिलेर गर्नुपर्ने हुन्छ यसमा मेरो विचारमा। र विशेषतः चाहिँ स्थानीय सरकार अझ बढी मात्रामा सक्रिय भयो भने, किनभने उनीहरूलाई थाहा हुन्छ आफ्नो वरिपरि कहाँ कस्तो खाल्डो छ, के के फालिरहेको होला, र उनीहरूको इन्टरेक्सन पनि बढी जनतासँग नै बढी हुने भयो। स्वयंसेवकहरू अथवा विभिन्न क्लबहरू होला, उनीहरूसँग बढी हुने भएको हुनाले सक्रियता चाहिँ उहाँले देखाउँदा राम्रो हुन्छ। तर यो भन्दै गर्दाखेरि प्रदेश केन्द्र सरकारहरूले अब विज्ञको चाहिँ सपोर्ट गरेर हुन्छ कि आर्थिक रूपमा सपोर्ट गरेर हुन्छ कि अथवा प्लानिङहरूमा गर्नमा चाहिँ मद्दत गरेर हुन्छ कि, यो चाहिँ उहाँहरूले गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ। समग्रमा चाहिँ सबै मिलेर नै यो हामीले अभियानको रूपमा लग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
पछिल्लो पटक चाहिँ यो ललितपुरमा र कैलालीमा चाहिँ हैजा देखिएको छ होइन सर, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो अनुमानित हो। यो जब बाढी पहिरोहरू आयो त्यो बेलामा नै मैले धेरै पटक लेखहरू लेखेको थिएँ, सायद कतै भनेको पनि थियो होला। हाम्रो लागि अब ठुलो चुनौती, स्वास्थ्य चुनौती भनेको चाहिँ हैजा हुनसक्छ, लगायत झाडा पखाला गराउने या ज्वरो निम्त्याउने खालका विभिन्न नाम थाहा भएका नभएका सङ्क्रामक रोगहरू यसै पनि हाम्रो लागि चुनौती भएर आउँछ भन्दै गर्दाखेरि चाहिँ दुर्भाग्यवश यो देखिसकेको अवस्था छ। र यो त पुष्टि भएको मात्र सङ्ख्या भयो, मेरो विचारमा यो फैलिरहेको अवस्था पनि होला। र सबैलाई कडा हुन्छ भन्ने जरुरी छैन, धन्य 10 जना मध्येमा 1 या 2 जनालाई कडा हुने भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ। तर जसलाई कडा हुन्छ यदि केही घन्टामै उपचार पाएन भने सो व्यक्तिको चाहिँ मृत्यु हुन सक्दछ। त्यसले गर्दा यो एकदमै कडा रूपमा पनि लिन्छ। यो राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय चासोको विषय पनि हो। र हैजा विगतमा पनि वर्षेनी जस्तो चाहिँ मानिसहरूलाई एकदम मृत्युको मुखमा पुर्याइरहेको चाहिँ हाम्रो एकदम अनुभव छ। त्यसले गर्दा यसलाई चाहिँ हेल्थ चेक गर्नु हुँदैन भन्ने चाहिँ हामीहरूको भनाइ हो।
हैजा चाहिँ के हो र यसका लक्षणहरू चाहिँ के हुन् त?
हैजा ब्याक्टेरिया हो, एक प्रकारको भिब्रियो कलेरा नामक, र यो पानी खानेकुराबाट सर्ने गर्छ, विशेष गरेर त्यहाँ चाहिँ हैजाको सङ्क्रमण भएमा। र हामीले त्यसको भनौँ राम्रोसँग नपकाएका वा पानी शुद्धिकरण नगरेको या निर्मूलीकरण नगरेको पानीहरू पिउँदाखेरि हुन्छ।
र विशेषतः अब हामीहरूको ढल र खानेपानीको पनि व्यवस्थापनमा कमजोरी छ, जसले गर्दाखेरि चाहिँ ढलका पानीहरू खानेपानीमा मिसेर आएको हाम्रो विगतको अनुभव पनि छ, अहिले पनि कतिपय ठाउँमा त्यही होला। र हामीले अब चाहँदा या नचाहँदै, चाहँदा चाहँदै वा विभिन्न कारणले, व्यस्तता कारणले होस्, जे कारणले होस्, पानीलाई चाहिँ हामी शुद्धिकरण गर्न त्यति ध्यान नदिँदाखेरि हैजा फैलिने गर्छ। र पछिल्लो समयमा हैजा यो जुन व्यावसायिक खानेपानी जुन वितरण हुन्छ बजारमा, त्यसबाट पनि फैलिरहेको देखिएको छ। फेकल कलिफर्महरू भेट्यो भन्ने कुराहरू छ। त्यो भनेको दिशा मिश्रित पानी हो, त्यो तपाईँ हामीले पिइरहेका रहेछौँ भन्ने कुरा पनि यो परीक्षणबाट पुष्टि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जारका पानी या अरू विभिन्न पानीहरू जुन पिइरहनु भएको छ त्यसमा चाहिँ विशेष सतर्कता अपनाउनुहोस्। राम्रै ठाउँबाट ल्यायो भने त यो प्रब्लम समस्या नहोला, तर कहिलेकाहीँ चाहिँ बजारमा यस्ता खालका पानी पनि आउँछ जुन चाहिँ शुद्धिकरण या निर्मलीकरण गरे हुँदैन, प्रशोधित गरे हुँदैन, जसबाट चाहिँ हैजा फैलिने सम्भावना अधिक रहन्छ। अहिलेको जुन तपाईँ हामीले सुनिरहेका छौँ हैजाको बिरामीहरू सामान्यतः 20 देखि 40 वर्ष बिचकै देख्छु मैले, उहाँहरूलाई पनि कडा भएको छ। 2 वर्ष अगाडि पनि यहाँ टेकुमा भर्ना भएको थियो, उहाँहरू पनि यङ थियो। तर यो भन्दै गर्दाखेरि सामान्यतया अब परिवारका सदस्यहरू त बढी सक्रिय हुने भयो, बाहिर खाने भयो, त्यो कारणले गर्दाखेरि सङ्क्रमित हुनेहरू होला। तर यदि केही गरी चाहिँ त्यो हैजाका कीटाणुहरू घरसम्म आइपुग्यो, घरका परिवारमा ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका, गर्भवती महिला, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू यदि उहाँहरूसम्म पुग्यो भने चाहिँ पक्कै पनि यसले चाहिँ छिटो समस्याग्रस्त ल्याउन सक्दछ अथवा कडा खालको हैजा आउन सक्दछ, केही घन्टामै उपचार गरेन भने मृत्यु समेत हुन सक्छ।
मनसुनको समयमा चाहिँ त्यसै पनि सरुवा रोगको जोखिम त हुन्छ नै होइन, यस्तो समयमा चाहिँ हामीले आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कसरी राख्ने?
सिम्पल छ भन्दाखेरि किन भन्दा पानी हामीले राम्रोसँग उमालेर खानु पर्यो, शुद्धिकरण गर्नु पर्यो। अर्को भाषामा भन्नुपर्दाखेरि खानेकुराहरू चाहिँ हामीले राम्रोसँग पकाएर खानु पर्यो। यदि रुगाखोकी जुन भाइरल फिभर पनि भन्यो हामीले, त्यस्तो खालको फैलिरहेको छ भने मास्क लगाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो। अब हामीले भन्न त भन्दैछौँ, वर्षौँदेखि भन्दै पनि छौँ, तपाईँ हामीले कतिपय टेक्स्ट बुकमा पनि पढिरहेकै होला के गर्ने भन्ने कुराहरू। तर मैले देखेको कमजोरी भनेको चाहिँ अलिकति व्यवहारमा लागू नगरेको हो कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ अलिक सजग हुनु पर्यो र त्यो यो जो जुन तपाईँ हामीले जुन सुनिरहेका, पढिरहेका, देखिरहेका जुन सुझावहरू छ त्यसलाई चाहिँ आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्दछ।
हैजा देखिएको छ नि त, यसबाट डराइहाल्नु पर्ने त्यस्तो स्थिति छ कि कस्तो छ सर?
होइन, डराइहाल्नु पर्ने अवस्था होइन, यो फैलिरहेको छ, कतिपयलाई कडा हुनसक्छ भन्ने हो। हामीले यसलाई चाहिँ बच्ने तयारीहरूलाई बढी जोड दिनु पर्यो, कसरी बच्ने भन्ने कुराहरू। बच्नेमा मैले मुख्यतः 3वटा कुराहरू गर्ने गर्छु। पहिलो कुरा हामीले पिउने पानी शुद्ध हुनु पर्यो। दोस्रो कुरा हामी व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो, शौचालय व्यवस्थित हुनु पर्यो। तेस्रो चाहिँ अब सम्बन्धित निकायले नियम जुन अनुगमन छ त्यो नियमित गर्नु पर्यो, त्यसलाई कडाइ गर्नु पर्यो भन्ने लाग्छ मलाई। र यति गर्न सक्यो भने त पक्कै पनि यो हैजालाई अहिले जति फैलिरहेछ या फैलिँदै होला त्यसलाई चाहिँ रोक्न सक्ने, हामीले रोक्न चाहिँ सक्दछौँ।
अन्तिममा चाहिँ के सुझाव दिन चाहनुहुन्छ हेर्ने अडियन्सहरूलाई?
बर्सातको समय हो, मनसुनको समय हो, सबैलाई थाहा छ यो बेलामा सङ्क्रामक रोगहरू फैलिन्छन्, पानीबाट, खानेकुराबाट, सर्पदंशको समस्याहरू पनि छ, हावाबाट फैलिने जुन भाइरल फिभर भन्यौँ हामीले, फ्लू होइन, रुगा कमन कोल्ड भनौँ, यसको समस्याहरू छ। यो एकैपल्ट मिक्स म्याक्स भएर आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ जथाभावी भनौँ खाने, हिँड्ने अथवा भनौँ यो सार्वजनिक स्थलहरूमा जाने, त्यो बेलामा चाहिँ जुन एउटा उपायहरू हामीले भन्ने गर्छौँ त्यो उपायहरूले चाहिँ तपाईँले अलिकति अलिक चासो, अलिक यसलाई चाहिँ गहन रूपमा लिएर त्यसलाई हामीले चाहिँ व्यवहारमा लागू गरौँ, जसले गर्दाखेरि हामी त बिरामी होला, सम्भवतः राम्रै पनि उपचार होला, तर अघि मैले भने जस्तै घरमा पुगेर घरमा ज्येष्ठ नागरिक, दीर्घरोगी होइन, अरू बालबालिकामा सर्न गयो भने चाहिँ सोच्नु होला अब तपाईँहरूले नि उहाँहरूलाई कति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। यो चाहिँ एकदम एकदम जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ।
हजुर, यो शुक्रराज अस्पतालमा चाहिँ सरुवा रोगको बिरामीहरू चाहिँ कतिको आउनुभएको छ कि?
आउने जाने छ, म यो भन्दिनँ कि एकदम चाप एकदम भरिभराउ त्यो त म भन्दिनँ, तर आउने जाने क्रमहरू छ। डेङ्गीको पनि छ, झाडा पखालाको पनि छ, हैजाको पनि छ, अरू रुगाखोकीका बिरामीहरू पनि छन्, नभएको होइन, तर एकदम एक्सप्लोसिभली त देखाएको छैन। अब हुँदै हुँदैन पनि भन्न सक्दैन, किनभने आगामी दिन अझ पनि आगामी दिनहरू आउनु बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ यो देखिराख्दाखेरि चाहिँ कतै यसले एक्सप्लोसिभ आउटब्रेक लिने त होइन भन्ने एउटा प्रश्न चाहिँ छ। त्यसको लागि चाहिँ तपाईँ हामीले विशेष ध्यान दियौँ भन्न चाहेँ।